एकराज भण्डारीलाई मैले अघि नै धेरै एनाउन्स गरिसकेको हुनाले वक्ता कमरेड एकराज भण्डारीलाई म यहाँ मञ्चमा निम्त्याउँदछु।
यो महान एउटा ऐतिहासिक कालखण्डमा आजको एउटा अत्यन्त महत्त्वपूर्ण दिनमा सम्पन्न हुन गइरहेको यो जनसभाको अध्यक्ष कमरेड, नेकपा माओवादीका महासचिव कमरेड अनि सबै अतिथि तथा सबै सहभागी आदरणीय जनसमुदायप्रति म राज्यद्वारा बेपत्ता योद्धा परिवार समाजको तर्फबाट, शहीद परिवार समाजको तर्फबाट, घाइते अपाङ्गताका तर्फबाट यहाँ सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। आज ती महान योद्धाहरू जो राज्यद्वारा पक्राउमा परेर बेपत्ता पारिनु भएको छ, उहाँलाई सम्झना गर्ने दुःखको दिन हो। यो पाँचौँ बेपत्ता योद्धा स्मरण दिवस हो। एकातिर हामीलाई ठुलो पीडा छ कि हाम्रा आफन्तहरू राज्यद्वारा पक्राउ पारेर बेपत्ता पारिएको छ। हामीलाई सम्झँदा कहाली लाग्छ। हाम्रा आफन्तहरू हामीसँग सुतिरहेको अवस्थामा, हामीसँग काम गरिरहेको अवस्थामा, हामीसँग विभिन्न सङ्गठनका कामका दौरानमा सँगसँगै हिँडिरहेको अवस्थामा, परिवारसँग घरमा बसिरहेको अवस्थामा पक्राउ पारेर दुःख र पीडाका साथ बेपत्ता पारिएको स्थिति हुँदा परिवारजनलाई एउटा ठुलो दुःख छ। सिङ्गो पार्टी पङ्क्तिलाई सबैलाई दुःख छ। त्यसैले यो दुःखको दिन हो। तर उहाँहरू पक्राउ परेर जब यो देशको परिवर्तनको लागि, यो देशका उत्पीडित जनताको मुक्तिको लागि साँच्चीकै यो देशलाई एउटा नयाँ परिवर्तनको सिरामा लैजान्छु भन्ने महान उद्देश्य बोकेर र त्याग एउटा तपस्याका साथ बेपत्ता हुनुभएको हुनाले उहाँको योगदानको सम्मान गर्ने, स्मरण गर्ने, एउटा गौरव गर्ने दिन भएको हुनाले म यहाँहरू समक्ष आजको यो पाँचौँ बेपत्ता योद्धा दिवसलाई स्मरण गर्दै गर्वानुभूति पनि गरिरहेको छु। आज जेठ 7 गते काठमाडौँको सुन्धाराबाट 4जना होनहार कमरेडहरूलाई बेपत्ता पारिएको थियो पक्राउ गरेर। त्यस बेलाको पार्टीको सबभन्दा ठुलो नेतृत्व केन्द्रीय सदस्य गङ्गापानी न्यौपाने कमरेड दिपेन्द्र, मिलन नेपाली पत्रकार कमरेड, कमला शर्मा र नवीन गौतम समेतलाई एकै ठाउँबाट पक्राउ गरिएको दिन हो। हुन त पहिलोचोटि 2054 सालमा कास्कीका फणेन्द्र सिंहकटालाई पक्राउ गरिएको थियो र हामीले बेपत्ता योद्धाहरूलाई पक्राउ गरेको एउटा प्रतिनिधि मूलकको रूपमा यो दिनलाई हामीले चुन्यौँ र यसलाई स्मरण दिवसको रूपमा मनाउँदै आयौँ कि 4जना कमरेड मात्रै होइन, देशभरिबाट आज 7जना कमरेडहरू बेपत्ता भएको दिन हो। आजकै दिनमा बेपत्ता भएको दिन भए हुनाले हामीले यसलाई बेपत्ताको स्मरण दिन भन्यौँ। किनभने सुर्खेतका धनबहादुर विष्ट पनि आजकै दिनमा पक्राउ परेर बेपत्ता हुनुभएको थियो। बर्दियाका फिरु थारू पनि आजकै दिनमा पक्राउ परेर बेपत्ता हुनुभएको थियो। बाँकेका मिलान चौधरी पनि आजकै दिनमा पक्राउ परेर बेपत्ता हुनुभएको थियो। त्यसैले बेपत्ता भएको यो 7जना आजकै दिनमा बेपत्ता भएको दिन एउटा प्रतिनिधिमूलक दिन हामीलाई दिवसको रूपमा यहाँ हामीलाई भन्यौँ र मनाउँदै आयौँ। त्यसै गरी अर्को आजकै दिनमा देशभरिबाट हामीसँग भएको आँकडा अनुसार, शहीद प्रतिष्ठानमा भएको आँकडा अनुसार देशभरिबाट दुश्मनले हत्या गरेका हाम्रा महान शहीदहरूले शहादत प्राप्त गरेको दिन 13जना शहादत हुनुभएको छ। लमजुङको कोल्की भन्ज्याङमा 4जना कमरेडहरू एकैपटक दुश्मनले मारेको थियो, उहाँहरू शहीद हुनुभएको छ। उहाँहरू लुकबहादुर विक, श्रीधर न्यौपाने, मेदबहादुर तामाङ र सुभाष पाण्डे। त्यसै गरेर जाजरकोट खलङ्गाका ललित पुन पनि आजकै दिनमा शहादत प्राप्त गर्नुभएको थियो। ताप्लेजुङका जीवन भल्याङ पनि आजकै दिनमा शहादत हुनुभएको थियो। उदयपुर तालढुङ्गाका भक्तबहादुर पाखरी र कुलबहादुर मगर पनि आजकै दिनमा शहादत हुनुभएको थियो। जुम्लाका हरिकला बुढा, कालीकोटका अर्जुन केसी र जनक महर, मुमुका नौलासिंह कुलाल, दार्चुलाका हरिराम महर पनि आजकै दिनमा शहीद हुनुभएको थियो। 13जना महान शहीदहरूले शहादत परेको यो दिन हो।
दुःखको दिन र त्यसैले उहाँहरूको त्याग र तपस्यालाई सम्मान गर्ने एउटा गौरवको दिन, एउटा दिवस योग्य दिन आजको 7 गते हो। यस्तो हुँदाखेरि हामी बेपत्ता परिवारहरू, शहीद परिवारहरू, त्यसपछि यिनको बारेमा छानबिन गर्न थाले। हामी परिवारजनले के भयो यो, कसले यो गरायो, किन यस्तो भयो, को हो यसको हत्याराहरू, को हो यसको चाहिँ के भनेदेखि बेपत्ता पार्नेहरू, हामीले खोजबिन गर्दै जाँदाखेरि हामीसँग सानो एउटा फेहरिस्त पनि छ। म यो आम सभालाई त्यो सुनाउन चाहन्छु, निवेदन गर्न चाहन्छु। 52 सालपछि जब जनयुद्धको घोषणा गरियो, त्यसपछि हामीसँग भएको आँकडा अनुसार 2054 साल 6 महिना भनेको असोज 21 गतेदेखि 55 साल वैशाख 1 गतेसम्म 10 महिनासम्म सूर्यबहादुर थापा प्रधानमन्त्री, गृहमन्त्री बुद्धिमान तामाङ थिए। यिनको पालामा 5 जना योद्धाहरूलाई बेपत्ता बनाइएको थियो। 2055 वैशाख 1 गतेदेखि 2056 जेठ 2 गतेसम्म 13 महिना सत्ता चलाएको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, गोविन्दराज जोशी गृहमन्त्री भएको बेला 54 जना होनहार योद्धाहरूलाई पक्राउ गरेर बेपत्ता पारिएको थियो। 2056 साल असोज 16 गतेदेखि 2056 साल चैत्र 6 गते अर्थात् 6 महिनासम्म सरकार चलाएको कृष्णप्रसाद भट्टराई र पूर्णबहादुर खड्का गृहमन्त्री भएको बेला त्यस बेला 22 जना होनहार योद्धाहरूलाई पक्राउ गरेर बेपत्ता पारिएको थियो। 2056 साल चैत्र 12 गते, चैत्र 8 गतेदेखि 2058 साल असार 10 गतेसम्म 16 महिनासम्म सरकार चलाएको गिरिजाप्रसाद कोइराला र गृहमन्त्री रामचन्द्र पौडेलका पालामा 65 जना होनहार योद्धाहरूलाई बेपत्ता पारिएको थियो। 2058 साल असार 4 साउन 4 गते र 11 गते र 2059 साल असोज 17 गतेसम्म 14 महिना सरकारको नेतृत्व गरेको प्रधानमन्त्री शेरबहादुर देउपा र गृहमन्त्री खुमबहादुर खड्का भएको बेला 362 जना होनहार योद्धाहरूलाई पक्राउ गरेर बेपत्ता पारिएको थियो। 2059 साल असोज 25 गतेदेखि 2060 साल जेठ 20 गतेसम्म 8 महिना सरकार चलाएको लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री र धर्मबहादुर थापा गृहमन्त्री हुँदा 62 जना होनहार योद्धाहरूलाई पक्राउ गरेर बेपत्ता पारिएको थियो। 2060 जेठ 21देखि 61 1 25सम्म 11 महिना सरकार चलाएको सूर्यबहादुर थापा र दानबहादुर शाही गृहमन्त्रीको बेला 165 जना योद्धाहरूलाई पक्राउ गरेर बेपत्ता पारिएको थियो। 2061 जेठ 20देखि 2061 माघ 19सम्म 8 महिना सरकार चलाएको फेरि शेरबहादुर देउपा र पूर्णबहादुर खड्का गृहमन्त्री हुँदा 44 जना योद्धाहरूलाई पक्राउ गरेर बेपत्ता पारिएको थियो। 2061 साल माघ 19देखि 2063 वैशाख 1 10 गतेसम्म 15 महिना सरकार चलाएको ज्ञानेन्द्र शाह र कमल थापा गृहमन्त्री हुँदा 22 जना होनहार योद्धाहरूलाई पक्राउ गरेर बेपत्ता पारिएको थियो। यसको कुल सङ्ख्या नेपाली काङ्ग्रेसको सरकारले जम्मा हामीसँग भएको 1096 जना बेपत्ता योद्धामध्ये 547 जनालाई नेपाली काङ्ग्रेसको सरकारले पक्राउ गरेर बेपत्ता पारिएको थियो भने राप्रपा र ज्ञानेन्द्र सहितको सरकार हुँदाखेरि 254 जना थियो भने मिति नखुलेकाहरू 295 जना अर्थात् 1096 जना महान योद्धाहरू बेपत्ताको स्थितिमा हुनुभएको दुःखद कुरा यहाँ समक्ष मैले निवेदन गरेँ।